बाउ, धेरै बोल्ने मान्छे जाली हुन्छ, उसका इन्द्रिय सब खाली हुन्छ।
चुनाव, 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 सबैलाई भो लास्टै तनाव। यसले यता, उसले उता तान्या छ, बिचरो बाबैले एक गिलासमा हस् भनी मान्या छ। चिल्लो घस्दै बोल्ने मात्र, सत्य बोल्ने कुन छ? आस्था विचार फरक हुन्छ, परिवारभित्रै किचलो हुन्छ। नेता झड्किन्छ, कार्यकर्ता भड्किन्छ, एउटै सिरानीमा बुढो यता, बुढी उता फर्किन्छ।
हार्दिक अपिल। जाति, भाषा, संस्कृति र समग्र राष्ट्रको पहिचान एवं परिचित गराउने सशक्त माध्यम कला र साहित्य हो। कला र साहित्यको विकाससँगै भाषा र संस्कृतिको विकास हुने कुरा आजको नवीनतम प्रविधिको विकास र प्रयोगले नकार्न सक्दैन। कला र साहित्यले एकातिर भाषा र साहित्यलाई उचाइमा पुर्‍याउँदै लगेको हुन्छ भने अर्कोतिर जीवन भोगाइका अनुभूतिसँगै स्वस्थ जीवनतिर उन्मुख गराउँदछ। आजको जीवन सुखशैलको जीवन, हरेकले मनोरञ्जनपूर्ण जीवनको अपेक्षा गरेको हुन्छ। मनोरञ्जनपूर्ण जीवन बनाउने विविध साधनहरूमध्ये कला र साहित्य मानव सभ्यताको विकाससँगै आएको महत्त्वपूर्ण साधन हो। कला र साहित्य सृजना एवं प्रस्तुति प्रतिभावान व्यक्तिबाट मात्र सम्भव हुन्छ, पाइरस एवं साधनाबाट मात्र सफलीभूत हुन्छ। आफ्नो जाति, भाषा, धर्म एवं राष्ट्रलाई चिनाउने कतिपय प्रतिभाहरू कन्दरामा चाप र सुनाखरीसँगै मौलाइरहे पनि दूरदराजका कारण प्रविधि एवं पहुँचको कमीले त्यसै त्यसै ओइलाएर भाङ्रा अनि हाँकु पाङदेन दोचा बोनासँगै बिलाएर गइरहेको अवस्था छ। यस्ता प्रतिभाको खोजी गरी राष्ट्रसामु परिचित गराउन व्यक्ति, विभिन्न सङ्घ संस्थाहरू जुट्न आवश्यक छ। यसै सन्दर्भमा टिन्स क्रु डान्स सेन्टर धनकुटाले पूर्वाञ्चल गट ट्यालेन्ट नामबाट प्रतिभाको खोजी गर्ने कार्य गरिरहेको छ। गट ट्यालेन्ट के हो त भन्ने जिज्ञासामा शाब्दिक अर्थ पाएको प्रतिभा भए पनि विशेषतः सर्वपक्षीय प्रतिभा भनेर बुझ्नु पर्दछ। जस्तो Britain Got Talent, American Got Talent उदाहरणको रूपमा लिन सकिन्छ। यो आयोजना सञ्चालनका लागि आयोजकले 16 जिल्लालाई समेट्न छ ठाउँमा अडिसन सञ्चालन गरी मेगा अडिसनबाट 200 कन्टेस्टेन्टहरू पाएका थिए। विभिन्न मेगा अडिसनहरू पार गर्दै पछिल्लो पाँचौँ मेगा अडिसनबाट उत्कृष्ट 15औँमा पुग्न सफल एक प्रतिभा हुन् सबित कुलुङ। सङ्खुवासभा जिल्लाको पश्चिमोत्तर दुर्गम सिलिचोङ गाउँपालिका वडा नम्बर 3 तामकु काम्पेपका विपन्न परिवारमा विक्रम सम्वत 2052मा जन्मेका रामबहादुर वालाखाम र पवि कुमारी बुक्खोमेका कान्छा छोरा हुन् सबित कुलुङ। गाउँमा नै अध्ययन सुरु गरेका उनी उच्च शिक्षा जनता मावि हरैचाबाट +2 साइन्स र हाल बीएससी अध्ययनरत छन्। अध्ययनसँगै कलाकारितालाई विशेष अभिरुचि राख्ने कुलुङ बहुमुखी प्रतिभाका धनी हुन्। ग्रुमिङ र कोरियोग्राफर बिना नै स्वयं आफ्नै नेचुरल प्रतिभा रहेको सबित कुलुङसँग गायन, एक्टिङ, प्रहसन, नृत्य र वाद्यवादनमा पनि उत्तिकै प्रतिभा रहेको प्रस्तुतिमा भर्सटाइल छन्। हालसम्म औपचारिक रूपमा बजारमा आएको कुलुङ एल्बम पोम्लालुङको चर्चित गीत ए बुम्चे तानिते हायाम लोक्तो कानिते आफ्नै शब्द सङ्गीतमा गाएका छन्। सङ्खुवासभा अडिसनबाट सेलेक्टेड कुलुङले जिल्लामा उटपट्याङ बोर्डिङ विद्यार्थीको एक्टिङ, पहिलो मेगा अडिसनमा बाख्रा गोठालोको एक्टिङ, दोस्रो मेगा अडिसनमा बाँसुरी कभर सङ, तेस्रोमा हाँडी गाउँको कथा युगल एक्टिङ र पछिल्लो 15औँका लागि PGT television भिजे चटपटे हङ्गामा प्रस्तुत गरी जजहरूको मन जितिसकेका छन् र आयोजक निर्णायकको आँखामा सबैको प्यारो सबित कुलुङ भइसकेको छ। उनका प्रस्तुतिहरू युट्युबमा सबित कुमार राई सर्च गरी हेर्न सकिन्छ। ग्रुमिङ र कोरियोग्राफी लिएर अरू कन्टेस्टेन्टहरू आउँछन्। मैले आफ्नो क्षमताले भ्याएसम्म नितान्त आफ्नै प्रस्तुति पस्काउन चाहन्छु।
जजहरूको मन जितिरहेको छु। अब तपाईहरूको सक्दो सहयोग चाहिन्छ, भोट चाहिन्छ भन्ने सबित गुरुङलाई पूर्वाञ्चल गट ट्यालेन्ट बनाउन तपाईँ हाम्रो हातमा आइपुगेको छ। 15औं स्थानमा आइपुग्न भोटिङले तेस्रो स्थान भए पनि प्रस्तुतिको प्रखरताले दोस्रो हुन सफल गुरुङलाई बढीभन्दा बढी भोटको आवश्यकता छ। त्यसैले देश विदेशमा रहनुहुने महानुभावहरू, सङ्घ संस्था, पेसा व्यवसायमा आबद्ध महानुभावहरूले भोटको निम्ति आर्थिक सहयोग गर्न हुन वा मोबाइलको म्यासेज बक्समा गई क्यापिटल PGT एउटा स्पेस 19 लेखी 34343मा सेन्ड गरी सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछौँ। तपाईँको सहयोगले पक्कै पनि कन्दराको प्रतिभा पूर्वाञ्चलमा फुल्न पाउनेछ। धन्यवाद। उमेश चामलिङ, अध्यक्ष, सबित गुरुङ सहयोग समिति। बुद्धि गुरुङ, अध्यक्ष, तामकुले सडक नाटक परिवार।